गाइज हेर्नु न कस्तो क्युट। बार्गेनिङ गर्दा तर मलाई बार्गेनिङ गर्न सक्दिनँ। कपाल राम्रो हो कि मान्छे राम्रो हो, हालत त्यस्तो भइसक्यो। एक्सपेन्सिभ छ गाइज, एक्सपेन्सिभ। Oh my God. हो म त कसम भने यो स्वार्थी दुनियाँ छ नि, स्वार्थी नै बनाउँदो रहेछ कि। एभ्रीवान नमस्ते, welcome back to my channel. र आज चाहिँ मैले आफ्नो अनुहार नदेखाइकन किनकि एकदम ढिलो भइरहेको छ। अनि म चाहिँ किन बनाएको भने ढिलो भयो नि, यहाँ चाहिँ मामाले एकदम टल्काएर राख्नुभएको रहेछ हाम्रो स्कुटर, बाइक, आफ्नो गाडी। सो त्यही भएर मैले चाहिँ आज देखाउँदैछु। त्यही नै हो, टलक्क टल्केर। ल यो मेरो हाम्रो फुल हेर्नु यहाँ दामी भएको छ। ल त्यही नै हो आजको भिडियो चाहिँ होइन, हाम्रो सपिङ भिडियो हुनेछ। हामीलाई होइन कि भोलि चाहिँ हाम्रो दिदीको, लक्ष्मी दिदीको बर्थडे हो, अनि छोरीको पनि बर्थडे हो, कान्छी छोरीको। सो आज चाहिँ हामी सरप्राइज गिफ्ट किन्न जाँदैछौँ, त्यसैको भिडियो हुनेवाला छ। ल हाम्रो चाहिँ केकहरू आइसक्यो।
ठिकै छ म्याम। ल ल
ल के हो यो पनि अझै प्रतिभा दिदीले कुर्दा कुर्दा हामी यहाँ वाक्कै भइसक्यौँ, दिक्क भइसक्यौँ गाइज।
वाक्क होइन, पागलै हुन।
गाइज हेर्नु न कस्तो क्युट, यो पनि क्युट त क्युट छ, तर व्हाइट अझै राम्रो देखेको कि। झन् क्यामेरामा पनि हेर्नु न दिदी, योभन्दा यो कस्तो क्युट देख्यो होइन। हाम्रो नानीको चाहिँ भोलि कति 5 वर्ष लाग्ने हो के के हो।
खोइ कति हो,
हेर त वाइफाई
हामी चाहिँ यहाँ ट्रेडमा लगाएको छौँ। नानी बाबुको पसल, baby shop, Pokhara. Phone number यति यति, भरे फोन गरेर फेरि
आइदिनु होला यति यति यति।
त्यही गरौँ न।
नसताउनु होला। फेरि बार्गेनिङ गर्दा तर मलाई बार्गेनिङ गर्न सक्दिनँ, त्यहाँ म जान्छु।
मान्छे होला मैले
म चाहिँ यता बस्छु किनकि मलाई बार्गेनिङ गर्न सक्दिनँ कि म जति नै बोल्ने भए पनि गाइज म चाहिँ बार्गेनिङ गर्नलाई खै किन हो, किनकि म सधैँ महँगो महँगोमै लान्छु कि जे कुरा नि। ठिकै छ, हेर्नु न पिम्पलहरू कत्रो आहा।
एकचोटि यसो घुमेर आउनु त छन्।
कपाल राम्रो हो कि मान्छे राम्रो हो, अनि यो वान पिस राम्रो हो कि मान्छे राम्रो हो गाइज?
गरिदिनु म।
भयो,
त्यही त म त तिम्रो काम गर्दैन अरे होला।
मान्छे राम्रो हो कि वान पिस राम्रो?
म चाहिँ यो साथीको हो।
यता चाहिँ के हो त, खै छाता देखाइदिनु न, मान्छे त राम्रो, छाता चाहिँ यति घिल्ला छ बोकेर हिँड्यो दिदीले।
काम चलाउ सरकार, काम चलाउ सरकार।
अघि डिक्कीमा राख्नु पर्दैन दिदी, मान्छे हेर्नु यति राम्री बच्चा छ, मभन्दा पनि बच्चा छ, तर के गर्नु,
बिर्सेछु के मैले स्नेहा जत्रो मेरो बच्चा खा।
गाह्रो छ।
ओइ जाम
एकछिन गफ गर्न दिनु।
चलो चलो।
सो गाइस, हामी चाहिँ अहिले लेनी 88मा छौँ। यहाँ चाहिँ मैले भोइस स्टप गर्दैछु किनकि त्यहाँ चाहिँ पुरा गीत बजेको थियो कि। गीत त फेरि हाम्रो लागि त दुश्मन हो भ्लग बनाउँदा त है। अनि यति गाह्रो भयो थियो, यति गाह्रो भयो थियो। हामी ट्रेड मलको सबै कपडा पसलहरूमा गएको थियो। बल्ल बल्ल फाइनल्ली दिदीको लागि चाहिँ हामीले यो वान पिस भेट्यौँ होइन। दिदीले चाहिँ यस्तो वान पिस लगाउँछ कि लगाउन थाहा छैन लक्ष्मी दिदीले, बट यस्तो राम्रो छ यो वान पिस, बल्ल बल्ल भेटेको है। अनि दिदी र म त बल्ल भने कि बल्ल साहस आयो गाइज भन्दै होइन, प्रतिमा दिदी र म चाहिँ। अनि पुनम दिदी चाहिँ पुरा कपडाहरू नाप्दै हुनुहुन्थ्यो है, किनकि अब पुनम दिदी अन्त थोरै दुब्लो हुनुहुन्छ नि त दिदी। अनि आफ्नो लागि नि पुरा चाहिँ सुट्टीले त पुरा हेरिरहेको छ कि चप्पल यस्तो यस्तो कस्तो राम्रो कि, तर यो चप्पल होइन। म मेरो लागि पनि यस्तो वान पिस हेरेको त पुरा मलाई हुने वान पिस फर्स्ट टाइम पाएँ गाइज होइन। अनि यस्तो क्युट लाग्यो कि पातलो त बहुत पातलो देखेको, तर यस्तो राम्रो यस्तो राम्रो लागेको मलाई। अनि हामी चाहिँ अलि पछि भन्दा नि अब छिटै नै हामी चाहिँ Pokhara valley, out of valley चाहिँ जाँदैछौँ कतै पोखराभन्दा बाहिर। अनि म चाहिँ पुरा सोध्दैछु क्या त्यहाँको स्टाफहरूलाई, अनि दिदीलाई पनि सोध्दैछु कि कस्तो दिएको छ दिदी भन्दै। अनि उसले भन्छ राम्रो दिएको छ बट पातलो दिएको छ तर एकदम राम्रो दिएको छ भन्नुभयो होइन। अनि पछाडि मैले अर्को त्यहाँको सिसलाई पनि सोधेको थिएँ कस्तो देखाएको छ, एकदम राम्रो देखेको छ भन्यो है। ल ल हुन्छ नि त, त्यसो भए म लिन्छु नि त भने होइन मैले चाहिँ। अनि त्यसपछि पुरा मक्ख परेर के रेड होइन झन् सेक्सी कलर यस्तो राम्रो लाग्यो मलाई चाहिँ। अब यो चाहिँ म ट्रिपमा जाँदा लगाउँछु। अनि मैले चाहिँ प्रतिमा दिदीको रियाक्सन हेरौँ है त भनेर प्रतिमा दिदीलाई पनि बोलाउँदै थिएँ कि अब प्रतिमा दिदीको रियाक्सन हेरौँ है त के हुन्छ कसो हुन्छ।
दिदी
ओ कस्तो राम्रो दिएको आमा नि।
राम्रो
ओइ यही लाएर ल्याउ न भोलि।
भोलि रे एउटाले
कस्तो राम्रो दिएको कसम है।
पातलो त पातलो देख्यो कि है,
अँ आमा नि कसले अरू कपडाले चाहिँ यस्तो त देख्छ, कस्तो राम्रो देख्छ कसम
तर अगाडिको लास्टै पातलो, मेरो यहाँ पेट धेरै भएर यो
केही हुन्न है नि।
स्नेहा।
स्योर हो, स्योर दिदी, ओके।
अँ अँ स्योर स्योर कस्तो क्युट देख्छ कसम।
भन्नु त हजुरले मनभित्रबाट।
राम्रो देखेछ कि राम्रो देखेछ, राम्रो देखेछ भनेको।
गाइज लेनी एटेट
गर्नु जानु पऱ्यो सामान मिला
पछि
हामीले दिदीको सपिङ गर्न आएको थियो कि सपिङ भन्दा नि एउटा गिफ्ट किन्न आएको थियो, आफ्नै लागि किनेर गएँ म चाहिँ।
यो साइज ठिकै छ हजुर। हजुरलाई
हामी चाहिँ टुर जाँदैछौँ गाइज, त्यही भएर किनेको ल।
भन्नाले अब नानीलाई अलिकति खाना हुँदैन
टुर भन्दा नि जे होस् घुम्न चाहिँ जाने हो पोखरा भ्याली बाहिर।
सानो खुट्टा कति तल
कहाँ जाँदैछौँ होला कि आउट अफ कन्ट्री जाँदैछौँ
खै है स्नेह,
कि आउट अफ कन्ट्री जाँदैछौँ दिदी हामी, त्यही भएर किनेको है
यो मलाई ठुलो हुन्छ नानी,
out of country, out of Pokhara.
यो है।
ठुलो यो तन्किन्छ कि तन्किँदा पछि भाइ
बल्ल बल्ल हामी खाजा खान आएको छौँ, बल्ल अलिअलि सास आयो, बल्ल अलिकति भन्ने शान्त पायौँ।
के खान लाग्यो अरे? चिकनवाला
झ्याउ लगाइसक्यो, दिमाग खराब भइसक्यो। दिउँसो ननिस्क्यौँ है गाइज, दिउँसो लास्ट झ्याउ लाग्दो रहेछ,
4 बजेपछि बल्ल निस्क्यो।
अलपत्र हुँदो रहेछ कि यता न उता हुन्छ अब।
4 बजेपछि शीतल हुन्छ नि त,
हो फेरि 4 बजी आउने भयो त हेर न कोही कोही मान्छे। ओ दिदी 4 बजी पछि आउने रहेछ फेरि कोही कोही मान्छे।
शीतल होइन।
हामी चाहिँ यहाँ के अरे दैलो है, यो है दैलो है, दैलो कोरियन रेस्टुरेन्टमा आयौँ।
मलाई
अब कोरियन हो कि होइन कुनै के खाना रे?
कोरियन खाना
ए म त करेन्ट खाना आऊँ भने जस्तो लाग्यो। ल हाम्रो चाहिँ यहाँ खाएर नै भ्याइसक्यो किम्ची यो दुइटाले।
किम्ची भन्नु लाग्यो।
अलि धेरै ल्याउनु न।
मलाई त एक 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 के भन्नु
ए भयो दिदी नबोल्नु नबोल्नु नबोल्नु।
के एक एक हो छ्या।
अब हामी खान्छौँ ल। यस्तो पिरो होला जस्तो छ यार, यिनीहरू त खाइसक्यो।
खाएर
अम्बो म त पिरो हुन्छ क्या हो, डर लाग्यो।
के हो त नि, सोध्नु त मलाई सोधेको त नि, म त नसोधेको नि।
त्यो त तपाईँ त फेरि अब हिँड्नै पऱ्यो नि त, अनि म त फेरि कहाँ हिँड्छु त नि।
फोन हान्नु भएको रहेछ अघि, त्यही भएर कल ब्याक गर्नुभएको।
त्यस्तै हो है तपाईँ। तर मलाई केटा मान्छे मन पर्दैन क्या मलाई, त्यो भएर बिहा नगर है।
सिङ्गल बच्चा
के न के होला भने त मुला पो रहेछ सीमा तिमी त औडा रहेछ। म त के होला नि उस के फ्रुट्सहरू के होला भनेर खाइरहेको त भाइ।
तर जे पनि अमिलो होइन।
के हो त यो?
त्यही अघि सोध्दैछु यो भेज हो कि नन भेज हो? खाना भेज हो कि नन भेज?
नन भेज हो नि, के भेज हो नि।
ए काली भन्जी रहेछ। आउनु।
हेलो गाइज,
हेलो, यो के यसमा के अरे ऊ केही छ भेजमा अरू?
यो स्यान्डविचहरू
स्पाइसी
स्पाइसी त्यस्तै छ।
यस्तो पिपल खाएन न दामी।
स्पाइसी खाएर होइन
फेरि स्पाइसी आएर होइन मैले स्पाइसी त खान्न।
खानु हो र बनाएर खान्न भने नि। ल किम्ची खाएको स्नेह भरे स्नेहले खाएर एउटा नपाउला।
मैले फोन गरेको हो लक्ष्मीलाई।
फाइनली गाइज म चाहिँ घर आइसकेको छु। आज चाहिँ हामी फर्स्ट टाइम छिटो घर आएको कि नत्र बेलुकै हुन्थ्यो है एकचोटि हिँडिसकेपछि चाहिँ। सो ट्यान तपाईँहरूलाई यो ब्रान्ड थाहा छ कि थाहा छैन, मैले कुनै प्रमोसन गर्न लागेको कि होइन होइन, तर मलाई चाहिँ आजको चाहिँ देखाउनु मन लाग्यो कि मैले चाहिँ खासमा अस्ति नैबाट एकदमै जानु मन थियो, तर त्यहाँ चाहिँ अफरमा जाँदा ठिक हुन्थ्यो अरे कि, किनकि एक्सपेन्सिभ हुन्छ नि त। सो त्यही भएर धेरै जस्तो चाहिँ अफरहरूमा जाँदो रहेछ कि 50% अफर यताउता लाग्ने बेलामा जाँदो रहेछ धेरै जस्तो लगभग होइन। अनि हामी चाहिँ आज गएको थियौँ कि, अनि आज चाहिँ हामी भोलि चाहिँ लक्ष्मी दिदी र लक्ष्मी दिदीको छोरीको बर्थडे हो। सो त्यही भएर हामी चाहिँ गिफ्ट किन्नको लागि गएको थियौँ। अनि गिफ्ट किन्दा किन्दा म पनि किनेँ, मैले पनि किनेँ होइन। अनि यो लेनी 88बाट हो, तर खै अहिले त चलेको थिएन होला हो अफर, के के हो थाहा भएन होइन। तर अलिअलि चाहिँ डिस्काउन्ट त गरिदिनु भयो, तर एक्सपेन्सिभ छ गाइज, एक्सपेन्सिभ। ओ my God.
हुन त मैले एउटा घिनलाग्दो वान पिस पनि मैले यस्तै एक्सपेन्सिभमै लिएको थिएँ, तर कस्तो नराम्रो छ कि त्यो वान पिस होइन, त्यही भएर त्यो वान पिसको लागि यो केही होइन, एकदम राम्रो छ यो चाहिँ। सो मन खिन्न नगरौँ, अब चाहिँ हेरौँ है त। तपाईँहरूलाई मैले अघि लगाएर पनि देखाएको छु, तर पनि देखाउँछु अझै। यहाँभित्र चाहिँ यो म्यु म्युको म्यु म्युको म्यु म्युको मेरो यो अलरेडी यो चस्मा हो। अनि यहाँ चाहिँ छ मेरो वान पिस, यो वान पिस चाहिँ यस्तो छ। तपाईँहरूलाई पनि मन परेमा प्लिज भन्नुहोला। यो चाहिँ लङ छ कि लङ, यो चाहिँ म कता कता जाँदा लगाउँछु भने अब चाहिँ हामी ट्रिप हान्छौँ के गाइज, पोखरा भ्याली बाहिर चाहिँ, तर अब लगभग इन्टरनेसनल हुन सक्छ गाइज, नेसनल हुन सक्छ, यहीँ डोमेस्टिक हुन सक्छ, इन्टरनेसनल हुन सक्छ होइन। तर तपाईँहरूले चाहिँ मेरो भिडियो डेली हेर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ त्यही नै हो। त्यो दिनमा जाँदा चाहिँ लगाउँछु। अनि यो कति पर्यो होला रुपैयाँ होइन है गाइज, कति हजार पर्यो होला। अनि त्यही नै हो। तर एक्सपेन्सिभ चाहिँ एक्सपेन्सिभ छ। अब ट्रेड मल त झन् एक्सपेन्सिभै छ त्यहाँ त लगभग सबैहरू। म चाहिँ तर धेरै जस्तो ट्रेड मलमै किन्छु कि त। अनि ए साँच्ची मलाई के भन्नु मन थियो भने कि अब यो कुरा भनौँ कि नभनौँ है, एकछिनमा भनौँ है। अहिलेको चाहिँ लागि चाहिँ यसकै अपडेट दिनु। यो चाहिँ कुनै स्पोन्सर होइन, कुनै उहाँहरूले अब यो मेरो उस गरिदेऊ भने केही पनि होइन है गाइज, मैले आफूलाई मन लाएर मात्र गरेको, फेरि यताउता भन्नु होला, यो केही पनि होइन, जस्ट नर्मल। आजको मेरो भ्लग पनि छोटो भएको थियो अनि केही पनि भएको थिएन, सो त्यही भएर राम्रो छ, क्युट छ, क्युट। अनि यस्तै ग्रिन कलरमा पनि थियो कि, तर यो चाहिँ यति यतिसम्म थियो भने यो ग्रिन कलरको चाहिँ हाफसम्म थियो। त्यो पनि म पैसा हुने बेलामा किन्छु, किनकि अहिले मसँग पैसा छैन। पैसा चाहिँ मैले फेरि कतै जाँदाखेरि अब चाहियो नि त होइन, गाह्रो छ नि हौ गाइस। जे गर्छ टुई टुईले गर्छ, टुई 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 ठिङ्काने जुत्ता लगाउँदा फुत्ता सालीको हुत्ता न यता न उता। त्यही नै हो। तपाईँहरूलाई मन पऱ्यो भने प्लिज कमेन्ट गर्नु होला। कमेन्ट गरेर के गर्ने होला है, यस्तो छैन। अब अर्को स्टकमा भए मात्र, नत्र त छैन। कसरी हो पट्टाउने, अघि कस्तो मजाले पट्टा थियो यार, मलाई पट्टाउनै आउन्न। अब यस्तो तरिकाले के काम गर्छौ तिमीले, तिमीले के गरेर खान्छौ गाइज? लेनी 88 यसको ब्रान्डहरू कता कता, एउटा काठमाडौँमा, एउटा पोखरामा, अनि अरू कता कता गाइज भन्नु होला, मलाई थाहा छैन। सपिङ स्क्रिनसट गर्नु ल। ल त्यही नै हो अहिलेको अपडेट। कस्तो क्युट लागेको छ, तर पातलो चाहिँ साह्रै पातलो देखायो, के गर्नु अब, यो ज्यान पातलो नै भएछ। अब मलाई त यस्तो रिस उठ्छ, मन पनि दुख्छ हौ कहिलेकाहीँ त गाइज। ल यति नै हो आजको मेरो सपिङ। एउटा मात्र गरेँ अनि त्यही हो, दिदीहरूलाई गरेँ, मिलेर गरेको हो, प्रतिमा दिदी, म, पुनम दिदी मिलेर चाहिँ छोरीलाई अनि दिदीलाई चाहिँ गरेको हो। अनि अब भोलि नै हुन्छ के कस्तो हो, हामीले के गर्छौँ कसो गर्छौँ भनेर भोलि नै थाहा हुन्छ। पिम्पल पनि बहुत आएको छ, तर it's okay, केही छैन। र यति भन्दै अब अहिले केही गरेको भने देखाउँछु ल। अहिलेलाई बाई बाई। अनि के गाइज, म चाहिँ के भन्नु लागेको थिएँ भने नि होइन, आजको भिडियो सर्ट पनि भयो र सर्टमै यसमै जोड्नेवाला छु होइन, के हो कसो भनेर। र अहिले चाहिँ जुन उता जेएनकेमा भएको छ नि, जस्ट लाइक के अरे जम्मू भन्दा नि कश्मीरमा पुरा लडाइँहरू यताउता, मान्छे मारेको यताउता होइन। अनि धेरैजनाले टिकटकमा चाहिँ के हालिदिनु भएको छ भने कि त्यो पहिला पहिलाको भिडियोहरू पनि हालिदिनु भएको रहेछ होइन। कस्तो हुन्छ भने हुन त अब हामीले पनि स्याड स्याड पोस्टहरू केही भयो भने स्याड पोस्ट हालिहाल्छौँ होइन हुन त, तर एउटा झन् यस्तो स्याड पोस्टहरूले उनीहरूलाई पनि अब के हुन्छ होइन, अब हेर्नेलाई कति डर हुन्छ, अब उनीहरूले झन् त्यस्तो भोगिरहेको छ, उनीहरूलाई कति डर होला होइन, आफू मरिन्छ कि उनीहरूलाई मारिन्छ अब थाहा हुँदैन नि त, आज कि भोलि के हो कसो हो, अब जितेर आइन्छ कि अब हारेर आइन्छ त थाहा छैन। तर पनि हामीले पोस्ट चाहिँ कस्तो गरेछौँ भने पुरा के आजै हो अब लास्ट दिन, भोलिबाट म नेपाल आउँदिनँ, म चाहिँ मोबाइल चलाउन पाउँदिनँ भन्ने टाइपको भिडियोहरू बनाउनु भएको छ कि। जस्ट लाइक झन् अब केटीहरूले त ठिकै छ स्याड पोस्ट हाल्दा खै खासै केही फरक परेन, तर हाम्रो दाजुभाइहरूले चाहिँ कस्तो हालिदिनु भयो भने झन् म्यासेजमा के ल बुढी आज नै होला हाम्रो लास्ट फोन कल, यताउता म अबबाट हुँदिनँ होला, त्यस्तो टाइपको के पुरा मैले कतिजनाको देखिरहेको छु कि होइन। अब उनीहरूलाई पनि हुन त अब आज हो कि भोलि अब मरिन्छ कि बाँचेर आइन्छ, अब त्यो मुद्दा के अरे त्यो लडाइँमा होइन, अब उनीहरूलाई पनि थाहा त छैन, तर पनि त्यस्तो त्यस्तो म्यासेजहरू चाहिँ नलेख्नु होला। अब तपाईँहरूले राम्रै गर्नुहुन्छ, आशा छ कि सबैजना राम्रो हुनुहुन्छ भनेर, अनि राम्रोसँग फर्किनुहुन्छ भनेर होइन। तर त्यस्तो त्यस्तो पोस्टहरू चाहिँ खासै नगर्नु होला भन्छु कि। पोस्ट भन्दा पनि म्यासेजहरू चाहिँ त्यसरी नलेखिदिनु होला। यता अब आफ्नो श्रीमती कहिले कसैको अब बल्ल कोहीले 2-3 दिनमै छोडेर गएको नि हुन्छ, कसैले कति महिनामा बिहा गरेको कति महिना मात्र हुन सक्छ होइन। उनीहरूलाई कति चोट पर्ला, अब हामीलाई पो बानी परिसक्यो यताउता। मलाई चाहिँ अहिले त बानी परिसक्यो। अब म चाहिँ त्यही भन्छु कि काल आए यतिकै मरिन्छ, काल नआए मर्दै मर्दैन कि, बिख खाए नि मर्दैन कि, काल नआयो भने चाहिँ काल आउने चाहिँ यत्तिकै मरिन्छ। त्यही भएर मैले त राम्रो मान्छेलाई चाँडै लान्छ हेर गाइस। तपाईँहरूले यदि नराम्रो काम गर्नुभयो भने लान्न कि भगवान्ले पनि राम्रोलाई मात्र हो कि लाने भनेको। त्यही भएर मैले पनि नराम्रो काम गरेको हो होला होइन, म पनि अहिलेसम्म जिउँदैछु हेर्नु, आज मरिन्छ कि भोलि मरिन्छ थाहा छैन, तर काल आयो भने राम्रो मान्छेलाई लैहाल्छन्, काल आएन भने हामीले जति नै बिख खायौँ, भर्खरै बिख खाऊँ कि मर्दै मर्दैन कि नमर्ने मान्छे चाहिँ। सो त्यही भएर त्यस्तो त्यस्तो पोस्ट चाहिँ नगर्नु होला, सक्दो चाहिँ नगर्नु होला भन्छु। अब अलिअलि सेन्टी सेन्टी अब जम्पू काश्मीरमा भनेर त्यस्तो त्यस्तो भिडियोमा चाहिँ अब अलिअलि गर्दा ठिकै छ, तर पनि त्यो म्यासेजै लेखेर चाहिँ नगर्नु होला, किनकि अब पीडा हुन्छ होइन, यता बुढीको टेन्सन, अब हुन त सबैलाई पीडा हुन्छ, आफ्नो ज्यानको माया कसलाई लाग्दैन गाइज, कसलाई लाग्दैन। मलाई त आफ्नो ज्यानको माया बाहेक अरू कसैको लाग्दैन भन्नुपर्दा त हो। म त कसम भने यो स्वार्थी दुनियाँ छ नि, स्वार्थी नै बनाउँदो रहेछ कि त्यो र म त मेरो ज्यानको माया, त्यो पनि आजकल त मेरो ज्यानको माया पनि छैन मलाई त हुन त वाक। अब त मलाई संसार हेरेर भ्याइसकेँ, अब योभन्दा बढी हेर्नु पनि छैन, मरे नि ठिकै छ नमरे नि ठिकै छ कि म त यत्तिकै खुसी छु। सो तपाईँहरूले पनि सक्दो चाहिँ नगरिदिनु होला, यही विनम्र अनुरोध गर्दछु होइन। अलिअलि सेन्टी सेन्टी पोस्ट हाले पनि अब त्यो क्याप्सन स्याप्सन त्यति साह्रो नहालिदिनु होला, आज मरिन्छ कि भोलि मरिन्छ त्यस्तो टाइपको चाहिँ नहाल्नु होला, किनकि अब गाह्रो हुन्छ नि यार उनीहरूलाई त्यस्तो लडाइँमा। अब कोही अपरेसनमा गइराख्नु भएको छ, अनलाइन आउनु पाएको छैन, के भयो कसो भयो त हुन्छ हुन त, तर पनि त्यो म्यासेजहरू के हुन्छ नि, आजै हो लास्ट बुढी, अब भोलिबाट म तिमीलाई कल गर्न पाउँदिनँ होला, आजै मरिन्छ, हो त्यस्तो टाइपको चाहिँ नभनिदिनु होला कि। अनि हामी केटीहरू पनि त्यति साह्रो चाहिँ नहुनु होला, आफू स्ट्रङ हुनु, तपाईँहरूलाई एकदम स्ट्रङ हुनु, उता पनि स्ट्रङै हुनुहुन्छ क्या। यति नै हो, अरू त के भन्नु र है। अनि गाइज मलाई चाहिँ एउटा कमेन्ट आएको थियो कि, तपाईँहरूलाई म साइडमा राखिदिन्छु होइन, लन्डन घुम्नलाई त सायद समथिङ के हो भनेर भाग्य पनि चाहिन्छ, युके लाउरे नि हुन भाग्य चाहिन्छ समथिङ के भन्नुभएको थियो कि। ए भगवान्, भाग्य होइन, भाग्य त चाहिन्छ होइन, मलाई माने भाग्यमा जे लेख्छ, कर्ममा जे लेख्छ त्यही हुने हो। तर भाइ त्यस्तो भन्नु पाउँदैन कि, हामीले पनि नहेरेको होइन कि भाइ, भाइ हो कि बहिनी हो यो फेक आइडी होइन, तर युके लाउरे नपाएको होइन कि, युके हुन्छ कि सिङ्गापुर हुन्छ कि फ्रान्स हुन्छ कि इन्डियन हुन्छ कि नेपालको चाहिँ होइन होइन भन्नुपर्दा न डाइरेक्ट भन्नुपर्दा चाहिँ अब आएको छैन अहिलेसम्म, तर अब हुन्छ बिहा गरेपछि त आउँछ प्रस्ताव, झन् सिङ्गल हुँदा कति आउँथ्यो होला भन्नु बरु। यस्तो दिमाग खराब हुन्छ हो यो कमेन्टहरू, यस्तो यस्तो कमेन्टहरू देख्दा त यति दिमाग खराब हुन्छ। त्यही भएर भाइ युके लाउरे मैले नपाएको होइन कि, उनीहरूले चाहिँ म नपाएको कि म नपाएको बुझिस्। त्यही भएर सोचेर मात्र कमेन्ट गर्ने गर भन्छु कि मैले चाहिँ होइन, जसुकै होस् केटा हो कि केटी हो, अब के भनौँ, जाँठा हो कि जाँठी हो होइन, म चाहिँ जस्तोलाई त्यस्तै कमेन्टको रिप्लाई दिन्छु। अति हो कि अति ठिकै छ अरूहरूमा त अब, तर यार त्यति भादी त नभन न हो, हामी पनि लायककै छौँ को लायककै छौँ, नर्स नभएर पो हो, तर आजकल त्यस्तो छैन रे, धेरै विकृति भइसक्यो गाइज। नर्स नर्स भनेर लाउरेहरूले नर्स नर्स मात्र हेर्दैनन् गाइज, हामी जस्तो नि हेर्छन् हेर्न त। अब उनीहरूलाई बिचरा त्यति साह्रो त नभनिदिउँ, तर अब तपाईँले भन्नुभएको अनुसार चाहिँ हामीले लाउरे नपाएको होइन गाइज, हामीलाई उनीहरूले नपाएको कि उसको भाग्य नभएको कि गाइज। हामी त हेर्नु न यस्तो मोज छ कि आफ्नो नेपालमा आफू जन्मेको ठाउँमा यस्तो मोज गरिराखौँ कि, लन्डन गएर त अर्काको देशमा दुःख गर्न मेरो भाग्य नभएको कि उनीहरूको भाग्य नभएको, ल आफै अब यो त्यो चाहिँ आफै सोच्नु होला है।
यही नै भन्न मन थियो। मेरो मन हल्का भयो। अब के भन्ने हो कसो भन्ने, हजुरहरूले कमेन्टमा रिप्लाई दिनु होला। मैले सही भने गलत भने, गलत भनेमा गलत सोचेमा मलाई माफ गर्नु होला, सही भनेमा सही हो भन्नु होला है त। अब यो नै मलाई त यस्तो यस्तो कमेन्टले यति निन्द्रा पनि लाग्छ, त्यस्तो म रक्सी खाएन क्या, यस्तो झ्याप भयो जस्तो होला। म यति थकाइ लाएर आएको थिएँ कि म बजार गएको थिएँ होइन, यस्तो निन्द्रा लागे जस्तो थकाइ लागे जस्तो भयो। तर झन् यसो त्यो कमेन्ट हेर्छु झन् पारा तातेको कि मेरो त। त्यही भन्नु मन थियो। र आजको लागि चाहिँ भिडियो यति नै भयो। Thank you so much for watching till the end.